आशा फुल नफुल्दै नफल्दै मन की चरी उडेर गई जाला।
म जन्मेको 8 महिना हुँदाखेरि आगोले पोलेर खुट्टा पाइतलाहरू छैनन्, औँलाहरू छैनन्।
तिमी छेउ र पो हाँसेको छु म। बिहा गर्दिनँ, अब बिहा गर्छु भने राम्रो केटी आउँछ नि होली, तर एउटा खोट भएको केटी भेटे त म बिहा गर्छु जस्तो भए नि हुन्छ, रूप नै होइन, कालो रूप चाहिएन।
जस्तो भए पनि बिहे गर्नुहुन्छ, कालो गोरो रूप
पहिला त अब यस्तोसँग के गरी गर्ने होला, आफू पनि यस्तै भन्ने त भयो। अनि त्यसपछि अब होइन, उहाँभन्दा त म अलि सक्ने छु, अब उहाँको टिठ लाग्यो अनि उहाँलाई म हेरिहाल्छु पालिहाल्छु भन्ने भयो। अनि हुन्छ त भन्ने प्रस्ताव स्वीकार्यो अनि अर्को दिन बिहा भइगयो।
अर्को दिनै बिहे गर्नुभएको?
हजुर,
हजुर, अर्को दिन गएर ल्याइहालेँ। हेर्नु,
सधैँका।
तपाईँले त राम्रा केटाहरूले पनि त हेर्थ्यो होला नि।
हजुर, हेरे अब
आकाशको तारा झार्छु भन्ने होइन, राम्रो केटाहरूले फेरि उहाँ लगाएर दाँत झारिदिन्थे। हो हेर्नु हो, दाँत झारिदिन्थे। तर आइन ठिक छ, मैले त दाँत झार्दैन हेर्नुहोस्, बरु आफू दाँत झर्ला।
होइन।
तिमीलाई म भुल्न सक्दिनँ।
दर्शकवृन्द सबैलाई नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ। आज हामी यो बसाइमा भने अत्यन्तै रमाइलो दुःख सुख जीवनका हरेक पाताहरूको कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ। यति बेला हामी घोराई उपमहानगरपालिका वार्ड नम्बर 18 अम्बापुर भन्ने ठाउँमा आइसकेका छौँ। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर नेपालीहरूमाझ पुर्याइदिनु होला। जुन फ्रेममा देख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ, नाताले उहाँ श्रीमान श्रीमती हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ र शारीरिक रूपमा र स्वास्थ्यको हिसाबले दुवैजना अपाङ्ग हुनुहुन्छ। यो अपाङ्ग अथवा यो जोडीको जीवनशैली के छ र कसरी बिताइराख्नु भएको छ, उहाँहरूको माघी विवाह कसरी सफल भयो, यस्तै यस्तै यावर कुराहरू हामी गर्नेछौँ। सँगै गीत सङ्गीतमा बढी रुचि उहाँले राख्नुहुन्छ, आज गीत पनि सुनाउनुहुनेछ। आज श्रीमतीको साथमा पहिलोचोटि हामीसँग आउनुभएको छ। तपाईँहरूले देश विदेशबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भने आज उहाँहरूको जीवन कहानीको बारेमा कुराकानी गर्नेछौँ। शारीरिक रूपले पनि उहाँहरूको खुट्टा लाग्दैन, उहाँको चाहिँ श्रीमानको श्रीमतीको केही हदसम्म चाहिँ खुट्टाले हिँड्न सक्नुहुनेछ। यो सुन्दर जोडीको बारेमा प्रशंसा गर्नेछौँ, कुराकानी गर्नेछौँ। अब भने हामी लाग्छौँ। तपाईँलाई मनमा लागेका कुराहरू पनि कमेन्ट बक्सको मुनिबाट उहाँहरूको आफन्तहरूले पनि सम्झिन सक्नुहुनेछ, अपरिचित साथीहरूले पनि सम्झिन सक्नुहुनेछ। सल्लाह सुझाव डन गरिदिनु होला। नमस्ते, दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्कार।
हजुर
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर
करिब करिब तपाईँको नाम चाहिँ मलाई थाहा छ है, चुडामुनि पुरी हुनुहुन्छ तपाईँ चाहिँ होइन?
हजुर
तैपनि परिचय त गरिहालौँ होला। भर्खरै मात्रै हाम्रो दर्शकले हिजो अस्तिको भिडियो हेर्नु भएको छ, धेरैले रुचाउनु भएको छ है।
हजुर हजुर।
हजुरबाटै सुरु गरौँ न त परिचय।
नमस्कार, मेरो नाम चुडामणि पुरी, घोराई 18 अम्बापुरमा बस्छु। पूजा सामान पसल छ अम्बेश्वरीनिर, त्यही। हजुर
हजुरको चाहिँ
नमस्कार, मेरो नाम सुशीला थापा मगर हो। घर गोराई 18 अम्मापुरमा पसल, पूजाको पसल छ।
पूजाको पसल छ दुवैजनाको, साझेको हो है,
हजुर
हजुर हजुर।
समझदारीमा हो।
हजुर।
सुशीला थापा मगर अनि चाहिँ चुडामुनि पुरी।
पुरी
यो मगर र पुरीको भेट कसरी भयो नि?
ए खै हजुर, भगवान्ले जुडाइदिनु भयो, भगवान्ले जुडाइदिनु भयो।
हजुर, दुईवटा खुट्टा तपाईँको चल्ने अवस्थामा छैन, व्हिलचेयरको सहारामा हिँडिराख्नु भएको छ।
दुवै खुट्टा अनि यो दाहिने हात
दुईवटै खुट्टा अनि दाहिने हात चल्दैन भनौँ होइन, यो व्हिलचेयरको सहारामा हिँडिराख्नु भएको छ।
हजुर चल्दैन। हजुर हजुर। यो व्हिलचेयरको सहारामा
कति वर्ष भयो यो?
यो 15 वर्ष भयो हजुरको।
15 वर्षदेखि हिँडिराख्नु भएको छ।
हजुर हजुर।
अनि तपाईँको खुट्टाको बारेमा तपाईँको श्रीमानले खुलाउनु भएको थियो केही कुराहरू?
म जन्मेको 8 महिना हुँदाखेरि आगोले पोलेर खुट्टा पाइतलाहरू छैनन्, औँलाहरू छैनन्।
दुईवटै खुट्टाको पाइतलाहरू औँलाहरू छैन है, हिँड्न सक्नुहुन्छ?
हजुर, हिँड्छु।
गीत सुन्छौँ, त्यसपछि अथवा तपाईँहरूको जीवन कहानी अथवा प्रेम सम्बन्धको कुराकानी हामी गर्नेछौँ।
सानी सा पनि सा ग म प ग म प नि प म प ग म सा प म प सा ग म प सा ग नि सा प नि सा हा। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई।
हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तरले बारेर गई, उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
अब हजुरको पालो, एउटा गीत चाहिँ गाउनुपर्छ।
आउँदैन मलाई त।
हजुर श्रीमती गाइदिनुहोस् न, अब आग्रह गरिसक्नु भएको छ श्रीमानले।
गाइदियो न त, जति जानेछ गाइदियो।
तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म, तिमी बिना मुटु रुक्छ, तिमी बिना सास रोक्छ, चाहिँदैन अरू केही, तिम्रो माया पाए पुग्छ, तिम्रो माया पाए पुग्छ।
तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो हाँसेको छु म।
प्रयास गर्नुभयो, अत्यन्तै राम्रो छ है। अब यो जोडीको बिहे कसरी भयो त? अनि सुन्दरी श्रीमती ल्याउनु भएको छ, भित्र्याउनु भएको छ, कति वर्ष भयो?
हजुर, यो 5 वर्ष भयो, 6 मा लाग्छ,
अब 5 पुगेर 6 लाग्छ असारको 31।
6 वर्ष सुरु भइरहेछ है।
पुरा 5 पुगेर 6 मा लाग्यो।
बच्चाहरू?
छोरा छ एउटा।
छोरा, एउटा छोरा है।
छोरा छ।
अब सुरुमा कसरी तपाईँहरूको भेट भयो, प्रेम प्रस्ताव कसरी भयो, बिहे गर्नुपर्छ भनेर सरसल्लाह यो मन यो मुटु मिलेर चाहिँ एउटै कसरी भयो?
यो घरैबाट भयो।
घरैबाट भन्नाले?
हजुर, घर बाउ आमाले अब सोर्स फोर्स हुन्छ नि त अब होइन, अब यताउता कोही चिनेको यताउता गरेर अब सोर्सै फोर्समै भयो भनौँ।
ए तपाईँहरूको प्रेम विवाह भन्दा नि माघी बिहे होइन?
माघी बिहे भयो।
माघी बिहे। अब पहिलोचोटि केटी माग्न जानुभयो तपाईँले, उहाँको घरमा जानुभयो, कसरी जानुभयो?
हजुर हजुर, म साथीको मार्फतबाट बाइकमा गइयो, हिँड्ने अवस्था पनि थिएन।
हिँड्न सक्ने अवस्था थिएन,
साथीलाई भने, साथीले जाऊँ न त, के भन्छ कहाँ भने केटी हेर्न भनेर हाँस्यो साथी है। अनि हो र बिहा लाउनु भएको र त हेर्न लाउनु भएको र भन्यो साथीले। जाऊँ न हेरौँ पहिला कस्तो छ भनेर साथीले लगाएर गयो।
बाइकमा जानुभयो,
बाइकमा गयो, बुवाहरू पनि जानुभएको थियो।
पहिलोचोटि देख्नुभयो उहाँलाई उहाँकै घरमा गएर, अनि देख्ने बेला तपाईँलाई मनमा के लाग्यो?
हजुर हजुर, ओहो राम्री रहेछ नि यिन त, मैले त अब आफ्नै गराउनु पर्छ, बिहा गर्नुपर्छ भन्ने सोच आयो। हेर्नुहोस्,
यदि तपाईँ जस्तै उहाँलाई पनि अरूले बोकेर हिँड्नुपर्ने अवस्था थियो भने के गर्नुहुन्थ्यो?
त्यो अवस्था भइदियो अब गरिन्थेन होला सायद जस्तो लाग्छ है मलाई।
तपाईँ जस्तै हिँड्न नसक्ने भए बिहे गर्नुहुन्थेन तपाईँले, किन नि फेरि त्यसरी?
हजुर हजुर, त्यस्तो भइदियो अब गाह्रो हुन्थ्यो नि हजुर। आमा बुवालाई टेन्सन हुन्थ्यो हेर्नुहोस्, अनि हामीलाई टेन्सन हुन्थ्यो आफै। अब हिँड्न सबै लत्रेर दुईजना चाहिँ लत्रेर हिँडेपछि कसले स्याहार्छ हेर्नु होइन। बाउ आमा हुँदाखेरि त स्याहार्नुहुन्थ्यो होला, तर बाउ आमा सेकापछि त हामीले त धेरै दुःख पाउँथ्यौँ। दुःख बरु एक्लै पाउने, अरूले नपाउने हिसाबले सोच गरेको थिएँ मैले।
तपाईँभन्दा अलिकति उहाँ चाहिँ सपाङ्ग भनौँ न, हिँड्न सक्नुहुन्थ्यो, त्यही भएर तपाईँले झ्वात्तै मन पराइहाल्नु भयो।
हजुर, सपाङ्गै ल्याउन पर्ने हो मेरो पहिलेदेखि नै सोच त्यही थियो। हजुर, पहिलेदेखि नै सोच मेरो त्यही नै हो कि अब मैले बिहा गर्दिनँ, अब बिहा गर्छु भने राम्रो केटी आउँछ नि होली, तर एउटा खोट भएको केटी भेटे त म बिहा गर्छु जस्तो भए नि हुन्छ, रूप नै होइन कालो रूप चाहिएन, माने त उसँग नै बिहा गर्छु भन्ने सोच गराएको थिएँ म।
बिहे गर्छु, जस्तो भए पनि बिहे गर्नुहुन्छ, कालो गोरो रूप सोच बनाएरै जानुभयो, ठ्याक्कै
हजुर, पहिलादेखि नै गराएको थिएँ। अनि त्यहाँ जाँदाखेरि पनि झन् देखेँ झन् होइन, त्यही त।
झनै राम्री भेट्नुभयो। पहिलोचोटि तपाईँको घरमा आउनुभयो, कसैले मोटरसाइकलमा हालेर उहाँलाई लिएर गयो र तपाईँलाई हेर्न आए होइन, बिहे गर्छु नि भन्नुभयो रहेछ। देख्नु बित्तिकै सुरुमा तपाईँले उहाँलाई देख्नु बित्तिकै मनमा के कुराहरू खेलिरहेको थियो?
मनमा कुरा पहिला त अब यस्तोसँग के गरी गर्ने होला, आफू पनि यस्तै भन्ने त भयो। अनि त्यसपछि अब होइन उहाँभन्दा त म अलि सक्ने छु, अब उहाँको टिठ लाग्यो अनि उहाँलाई म हेरिहाल्छु पालिहाल्छु भन्ने भयो। अनि हुन्छ त भन्ने प्रस्ताव स्वीकार्यो अनि अर्को दिन बिहा भइगयो।
अर्को दिन नै बिहे गर्नुभएको?
हजुर,
हजुर, अर्को दिन गएर ल्याइहालेँ हेर्नुहोस्।
किन नि यति छिटो फेरि?
अब लामो समय किन राख्ने होइन, साउन पनि लाग्ला थियो, धेरै लामो समय राख्यो भने त फेरि अब मन यताउता भइहाल्छ नि त होइन। अनि त्यो हिसाबले नि अर्को दिन ल्याइहाल्ने हो भने अर्को दिन गएर ल्याइहाल्यो।
छोरी मान्छेको मन हो होइन, कसैले बिगार्न सक्छ, कसैले भड्काइदिन सक्छ होइन।
छोरी हो, छोरी मान्छेको मन हो। अनि हजुर, अनि हजुर
अनि तीर्थ लाग्यो भन्नुभयो तपाईँले चाहिँ, के मानेमा के कुरामा तीर्थ मान्नुभयो मलाई?
यस्तो लत्रेर हिँड्दाखेरि हिँडेको देखेर कि अब अर्कैले बोकेर लगेको देखेँ, अनि पछि त्यसपछि टिठ लाग्यो।
अनि बिहे गर्नु प्लान गर्नुभयो।
हजुर हजुर,
अनि जिन्दगीभरि जीवनभरि मैले यसो लत्रेर हिँड्ने मान्छेलाई स्याहार सुसार गर्नुपर्छ, मैले बोक्नुपर्छ होला, म त सक्दिनँ कि भन्ने डर लागेन?
लागेन। अब म अलि सक्ने छु के उहाँभन्दा, गर्छु पाल्छु हेर्छु भनेरै आइयो।
कि बिहे गर्ने उमेर समय भइसकेको थियो, आफूलाई पनि बिहे गर्नुपर्छ भन्ने मनस्थितिमा गएर जे पनि हुन्छ भन्ने स्वीकार्नु भयो?
अब सधैँभरि माइत बसेर त पुग्दैन, अब एउटा खुट्टा त पगर्नै पर्यो, अब छोरी मान्छेको जात हो। अनि सधैँका
तपाईँले त राम्रा केटाहरूले पनि त हेर्थ्यो होला नि,
हजुर हेरे अब मन पराएर के गर्नु अब।
आकाशको फल आँखा तोरी मर भने जस्तै हो कि।
कुनै राम्रा सपाङ्ग केटाहरूले पनि त म तँलाई माया गर्छु, प्रेम गर्छु, तिमीलाई बिहे गर्छु, जीवनभरि सजाएर राख्छु भने होला नि,
हजुर
आकाशको तारा झारिदिन्छु पक्कै भने होला नि होइन?
त्यो त आकाशको तारा झार्छु भन्ने होइन राम्रो केटाहरूले, फेरि उहाँ लगाएर दाँत झारिदिन्थे। हो हेर्नु हो, दाँत झारिदिन्थे। तर आइन ठिक छ, मैले त दाँत झार्दैन हेर्नुहोस्, बरु आफू दाँत झर्ला होइन।
होइन, म त्यो कुरालाई उ के अरे लिएर अगाडि बढिनँ कि अब आफ्नो पछिको भविष्यलाई पनि सोचेँ कि अब कतिपय सपाङ्गहरूले नि त कति ठाउँ दुःख पाइरहेका छन्। अब म यस्तो अपाङ्ग मान्छे सपाङ्ग मान्छेसँग जाँदाखेरि मैले पनि दुःख पाम्ला पछि, अब हात खुट्टा भएको मान्छेले त गरेर खाइजान्छन्, अब मैले के गरी गर्ने हो र भन्ने सोच आयो। अनि त्यसपछि बरु ए अपाङ्गसँग गए अरे नसक्नेसँग गएपछि बरु आफ्नै हातमा हुन्छ, जे गरे पनि जस्तो गरे पनि गरौँला खाम्ला भनेरै आइयो।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ जाऊ तिम्रै याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङ मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
अब दर्शकलाई त फेरि त्यो गीत चाहिँ सुनाउनु पर्यो होइन? हजुर त रुचि राख्नुहुन्छ साङ्गीतिक क्षेत्रमा, कलाकार गायक भन्ने सपना पनि छ,
हजुर। पानी जस्तो बग्ने माया सलाला बगेर गई जाला, सलाला बगेर गई जाला।
हजुरले पनि साथ दिनु पर्यो।
आशा फुल नफुल्दै नफल्दै मन की चरी उडेर गई जाला, मन की चरी उडेर गई जाला। पानी जस्तो बग्ने माया सलाला बगेर गई जाला, सलाला बगेर गई जाला। जस्तै बादल गडकिन्छ उस्तै मन धड्किन्छ, जस्तै बादल गडकिन्छ उस्तै मन धड्किन्छ। मायाको सम्झना आउँदा दिल मेरो धड्किन्छ, मायाको सम्झना आउँदा दिल मेरो धड्किन्छ। पानी जस्तो बग्ने माया सलाला बगेर गई जाला, सलाला बगेर गई जाला। आशा फुल नफुल्दै नफल्दै मन की चरी उडेर गई जाला, मन की चरी उडेर गई जाला।
श्रीमान श्रीमतीको यो आजको आवाज यो क्षण जीवनको अनन्तसम्म रहिरहनेछ होइन?
जिन्दगी चलिरहेछ, सबै साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ, हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अरू यस्तै हो, फेरि आगामी दिनहरूमा पनि अब राम्रो भएपछि आउने प्रयास गर्छौँ। यही नै हजुर, धन्यवाद सबलाई।
हजुरको केही जान्छ कि?
सबैले राम्रो मानिलिएर हेरिदिनु होला। अब देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजन सबैलाई धेरै धेरै धन्यवाद छ। मन पराइदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला।
त राम्रो छ भने मात्र।